नमस्कार, तपाई सञ्चार क्लब नेपाल हेरिरहनु भएको छ। सञ्चार क्लब नेपालको विशेष कुराकानीमा तपाईलाई हार्दिक स्वागत छ। म तिलकराज विश्वकर्मा। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको बिरानगरबाट बोलिरहेका छौँ। सञ्चार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि sancharclub.com login गर्नुहोस्। हेर्न र सुन्नका लागि सञ्चार क्लब नेपाललाई सब्सक्राइब गर्नुहोस्। हामी सञ्चार क्लब विशेष कुराकानीमा आज हामी गीत सङ्गीतका विषयमा कुराकानी गर्नेछौँ र त्यसको लागि आज हाम्रो साथमा गायक सर्जक हुनुहुन्छ। उहाँलाई हामीले स्टुडियोमा उपस्थित गराएका छौँ। अब कार्यक्रमतर्फ प्रवेश गरौँ। गायक, लोकप्रिय गायक हुनुहुन्छ जनक विशी, आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
धन्यवाद हजुर।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, आफूतिर हुन पर्यो।
हामी पनि ठिकठाक छौँ। कस्तो तपाईँ त गीत सङ्गीतहरू निकाल्नु भएको छ होइन?
हजुर हजुर।
एकदमै गीत सङ्गीतहरू गाउनुहुन्छ भन्ने कुरा सुनेका छौँ। अनि कति गीतहरू निकाल्नुभयो, के छ तपाईँको?
निरन्तरता दिएकै छ, गाइयो। भर्खर भर्खर सुरुवात गरिएको हो, धेरै बढी पनि भन्न मिल्दैन। थोरै थोरै गीतहरू गाउने क्रममा छु, गाइसकेको छु, गाउँदैछु आज भनौँ तपाईँहरू।
भनेपछि गाउँदै हुनुहुन्छ, गाउने क्रममै हुनुहुन्छ।
हजुर हजुर।
अनि कतिवटासम्म निकाल्नुभयो गीतहरू?
मैले अहिले धेरै छैन, 6-7वटा छ र 4-5वटा अब एरेन्जसम्म गरिएको छ। अब तयारीमा छौँ रेकर्ड गर्ने।
ल खै एउटा गीत सुनाउँ न त, कस्तो तपाईँको गाएको?
तपाईँको माझमा म यतिखेर सुटिङ भएको गीतमा सुनाउन चाहन्छु।
हजुर
केटातर्फ जाजरकोटी हुन्छ, केटीतर्फ दैलेखी हुन्छ।
हजुर
कुनै पनि प्रेम प्रेमिकाले प्रेम लगाउँदा एउटा देवीस्थललाई साँची राख्छ, त्यो किसिमको एउटा गीत रेकर्ड गरेको हो।
हजुर
र त्यो गीत विशेष जानुपर्ने ठाउँ प्रत्येक ठाउँमा गएर सुटिङ पनि गरिसकिएको छ। दैलेखको श्रीस्थान, त्यसपछि यता नाभिस्थान, चिसापानी लगायत दैलेखका तिनी विभिन्न भूभागमा गएर हामीले त्यो गीतको सिनहरू पनि लिएको छौँ र जाजरकोट जिल्लाको विभिन्न ठाउँहरूमा गएर पनि त्यो गीतको सिनहरू लिएको छ।
हजुर,
यता मालिकाको सिनहरू पनि थुप्रै लिएको छ, विभिन्न ठाउँका सिनहरू लिएको छ र त्यो गीतमा तपाईँहरूको माझमा एक चरण सुनाउन चाहन्छु। मेरो आफ्नै लय सिर्जना, मेरो आफ्नै शब्द सिर्जना अनि स्वर म र जाजरकोटी चेली प्रतीक्षा परियारले गाएकोमा एउटा गीत गाउँछु। अनि
खै सुनाउँ न त।
हे जुगाउँ जुग पिरते लाउँदैछौँ, पिरते लाउँदैछौँ, मालिकाको वर तिमीलाई पाउँदैछौँ, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर मालिकाको कसम, पिरते लाउँदैछौँ, पिरते लाउँदैछौँ, मालिकाको वर तिमीलाई पाउँदैछौँ, लाइयो माया सँगसँगै बसौँ, धोका दिन नपाइने जुनी भर मालिकाको कसम, धोका दिन नपाइने जुनी भर मालिकाको कसम। हजुर
निकै राम्रो गीत गाउनुभयो। तपाईँ आफैमा पनि अद्भुत कला भन्नुपर्छ। तपाईँ दृष्टिविहीन हुनुहुन्छ होइन? कसरी सम्भव छ यसरी गाउन?
हजुर। यो सम्भव भन्ने कुरा कुनै काम गर्न पनि सम्भव र असम्भव भन्ने हुँदैन।
हजुर
जुन मान्छेले सङ्घर्ष गर्यो, जुन मान्छेले परिश्रम गर्यो, त्यो मान्छे गन्तव्य स्थलमा पुग्छ।
हजुर
विभिन्न ठक्करहरू खाए पनि, तर ठक्कर खाइयो भन्दैमा हरेस खानु हुँदैन, किनकि हामीले जुन सङ्घर्ष सक्रिय रूपमा गरियो र त्यो अवश्य पनि त्यो सङ्घर्षको यात्रा गन्तव्य स्थलमा पुग्छ र सम्भव असम्भव भनेको यही हो।
हजुर हजुर।
किनकि हामीले हरेस खाइयो भने असम्भव र सङ्घर्ष गर्न सिकियो भने चाहिँ सम्भव। हजुर
भनेपछि सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
तपाईँहरूको गीतहरू पनि आउने क्रममै छन्। अहिले लकडाउनले कतिको प्रभाव पार्यो तपाईँहरूलाई?
लकडाउनले प्रभाव निकै पार्यो यतिखेर, किनकि मेरो थुप्रै 4वटा गीतहरू थियो रेकर्ड हुनुपर्ने र एरेन्ज समेत दिएर त्यत्तिकै थन्क्याएर राखिएको छ र 3टा भिडियो भएको गीतहरू बजारमा ल्याउनु पर्ने थियो। यही लकडाउनले गर्दा एडिट गर्न पनि पाइएको छैन र अब तयारीमा छु। यतिखेर अब 3टा भिडियो क्रिएटिभ मिडियाको टिमले गएर क्यामराम्यान गर्नुभएको छ, सुटिङ गर्नुभएको छ र त्यो गीतको डाइरेक्सन जाजरकोटी एउटा नृत्य निर्देशक दिपेन्द्र थापा मगरले मोडेल डाइरेक्सन गर्नुभएको छ र मोडेल त्यहीँको भाइ बहिनीहरूले गर्नुभएको छ। र किनकि यो लकडाउनले गर्दा यिनी गीतहरू पनि एडिट गर्न पाइएको छैन भिडियो, र त्यसैले गर्दा अब लकडाउनले प्रभाव त मलाई मात्र नभएर संसारलाई नै अब प्रभावित पारेको छ।
संसारलाई पारिरहेको छ।
अब एउटा मलाई मात्र पार्यो भनेर अब के गर्नु होइन।
त्यो तपाईँलाई मात्रै होइन, अब संसार नै
हजुर, यतिखेर अब संसार नै विषम परिस्थितिमा छ।
सङ्कटमा छ।
अब यतिखेर आफू कसरी बाँच्ने र अरूलाई पनि कसरी बचाउने भन्ने विषयमा संसार नै चिन्तामा छ। त्यसैले गर्दा अब यतिखेर अब प्रभाव त नपार्ने कुरै छैन, सबैलाई पारेको छ, अब मलाई मात्र पार्यो भन्न भएन मैले है।
भनेपछि तपाईँको जुन तपाईँ त विकट ठाउँ होइन, जाजरकोट विकट ठाउँमा जन्मिनु भएको, त्यसै पनि हुनु पनि तपाईँ आफै पनि अपाङ्ग हुनुहुन्छ। तपाईँको कस्तो साथ सपोर्ट कस्तो पाइरहनु भएको छ?
हजुर हजुर।
साथ सपोर्ट कसको पाइरहनु भएको छ?
अब साथ सपोर्ट भन्ने कुरा एउटा हामी है विशेष गरी सामाजिक शिक्षाबाट पछाडि परिएको ठाउँ होइन, विकट ठाउँमा जन्मेको मान्छे, र एउटा कुरा कस्तो कि अब बुवा आमाको भविष्य हेर्ने हो भनेपछि धेरै भाइ बहिनी हामी अशिक्षामा अब पनि झेलिएको समाज, त्यसैले गर्दा अब गीत सङ्गीतलाई ल गीत सङ्गीतमा निरन्तरता दिन पर्यो भनेर बुवा आमाले अब आर्थिक नै खर्च गरेर उहाँहरूले मलाई चाहिँ अगाडि बढाउन अलि असम्भव भयो।
हजुर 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 हजुर
त्यसैले गर्दा मैले आफैले सङ्घर्ष गरियो र यतिखेर विभिन्न गीतहरूमा मलाई निकै अब गीत सङ्गीतको यात्रा अगाडि बढाउन तैँले रेकर्ड गर, मैले चाहिँ साथ सपोर्ट गर्छु भनेर अब निकै साथ सपोर्ट दिइरहनु भएको छ होइन।
हजुर
पूर्व सांसद राजीव विक्रम शाह, रत्न खड्का लगायतको उहाँहरूले मेरो गीत सङ्गीतको यात्रालाई उहाँहरूले नै अगाडि बढाउनु भएको छ होइन।
हजुर हजुर।
र मैले पनि केही विशेष आफूले पनि सङ्घर्ष गरेको छु।
भनेपछि प्रतिक्रियाहरू राम्रै आइरहेछ, अगाडि बढौँ होइन।
हजुर हजुर, जाजरकोटमा प्रतिक्रिया राम्रै आएको छ। विशेष गरी त म मेरो गीत सङ्गीतको यात्रालाई हरेक ठाउँमा अगाडि बढाउन चाहिँ उहाँ एउटा 3 पुस्ता अगाडि जाजरकोट जिल्ला छोडेर गए पनि र म उहाँलाई यहाँदेखि सम्झिन चाहन्छु कि राजीव विक्रम शाहले जुन गीत मैले रेकर्ड गर्नुपर्छ, जुन सांस्कृतिक गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ, उहाँले जतिखेर पनि सपोर्ट गर्नुभएको हुन्छ। र यो सञ्चार क्लब मार्फत म उहाँलाई सम्झिन चाहन्छु।
भनेपछि दर्शकहरूले हेरिरहनु भएको छ, फेरि तपाईँको एउटा गीत सुनौँ न, रमाइलो पनि गर्नु।
मैले अब यतिखेर एउटा आफ्नै जीवनको कथामा आधारित एउटा गीत सुनाउँछु।
हजुर
यो गीत तपाईँहरूको माझमा बजारमा अब केही दिनभित्र ल्याउनेछु र म र मेरो श्रीमती बिचको कथा जोडिएकोमा एउटा गीत गाउँछु।
ल हुन्छ, सुनौँ न कस्तो छ है।
बने आयो जीवनको सहारा, जीवनको सहारा, मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। जीवनको सहारा, जीवनको सहारा, मैले देख्न नसक्दा संसार, यो जुनीलाई राम्रो गुण दियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। म अपाङ्ग भए नि सानोले आफ्नो जीवन मलाई सुम्पियो। हजुर
निकै राम्रो गीत होइन, आफ्नै जीवनमा आफ्नो वास्तविक कुरा समेटेर निकाल्नु भएको रहेछ।
हजुर हजुर।
कस्तो अब यो आउने तयारी छ कि?
यो गीत रेकर्ड चाहिँ भइसकेको छ, आउने तयारीमा छ होइन। र विशेष गरी अब यस्तो यो गीत मैले सिर्जना गर्नको कारण यो कि वास्तवमा मान्छेमा भेदभाव हुन्छ, जुन मायामा जातभात, धनी गरिब, शक्त अशक्त, यस्तो साँच्चीकै भेदभाव हुन्न जस्तो लाग्छ कि।
हजुर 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 हजुर
जस्तै अब म शारीरिक रूपमा अशक्त छु र मेरो परिवार शक्त छन्, जुन कि
हजुर हजुर
मैले एउटा त्यस्तो उहाँबाट मैले भेदभाव पाइनँ नि, हो त्यस्तै भेदभाव कसैलाई नहोस्।
हजुर
वास्तवमा कतिपय नेपालमा जातीय भेदभाव छ मायामा, वास्तवमा केटाकेटीको मनचित्त हुँदाहुँदै अब एउटा कुरा सुनौँ न, यो रुकुम जिल्लाको सोती घटनाको कुरा।
हजुर
अब त्यो वास्तवमा मायामा हेर्ने भनेपछि जातीय भेदभाव हुन्थेन क्या, किनकि माया गर्ने मान्छेले एउटा स्वतन्त्र रूपले माया गर्न पाइयोस् के।
हजुर।
विभिन्न त्यो समाजमा कुकृति हुन्छ, जुन जातीय भेदभाव गर्ने, जुन सक्त अशक्त भेदभाव गर्ने, र यो प्रथा जुन अन्त्य हुनुपर्छ र गर्नुपर्छ, वास्तवमा स्वतन्त्र रूपले माया गर्न पाउनुपर्छ। र त्यो हिसाबले मैले एउटा स्वतन्त्र रूपले आखिरमा मैले पनि माया गर्न पाएँ, मेरो श्रीमतीबाट पनि मैले माया पाएँ। विशेष गरी मायामा सक्त अशक्त, धनी गरिब, जातपातको भेदभाव गर्नु हुँदैन भन्ने सोचले एउटा यो गीत मैले आफ्नै कथामा आफैले रचना गरेको हो।
रचना गर्नु, आफैले रचना गर्नु।
वास्तवमा मैले म जस्तो मान्छेलाई एउटा साथ
हजुर
दिएको मान्छेलाई म धेरै धेरै विशेष गरी यो सञ्चार क्लब मार्फत पनि म आभार प्रकट गर्न चाहन्छु र मेरो जिन्दगीको यात्रा सुरु उहाँसँग गरियो, त्यसैले गर्दा यो गीत चाहिँ सिर्जना गरिएको।
हजुर। उहाँले गर्नुभयो।
हजुर
ए भनेपछि तपाईँको श्रीमतीले तपाईँलाई साथ दिनुभयो होइन, भेदभाव गर्नु भएन, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ।
हजुर
अब भनेपछि तपाईँको गीतहरू आउने क्रममै छन् होइन, धेरै जसो सङ्घर्ष गर्नुभएको छ, अनि कस्तो छ, सहज हुन्छ कि यो क्षेत्रमा कस्तो छ?
हजुर हजुर। यो क्षेत्रमा कुनै काम गर्न पनि सहज र असहज भन्ने कुरा सङ्घर्ष हो, मैले पहिले नै भनिसकेँ।
हजुर हजुर
किनकि हामी निरन्तरता दियो भनेपछि सहज हुन्छ, जुन एकैछिनमा त्यो हामीले हरेस खाएर ओझेल परियो भनेपछि के सहज हुनु है, असफल पनि भइन्छ, असहज पनि भइन्छ।
हजुर हजुर। धेरै जसो त के गीत गाउँछु भनेर बजारतिर छिरेको मान्छे त हराउँछन् नि, तपाईँ कस्तो छ यो आफैमा पनि कस्तो?
होइन, गीत सङ्गीतको यात्रा सुरु गर्न अप्ठ्यारो पनि छ, एउटा सजिलो पनि छ। विशेष गरी यसमा कमाइ छैन, एउटा आफूले केही गर्छु भनेर यात्रा मात्र सुरु गर्नु, केही गर्छु भनेर घर छोडेर आइन्छ र विशेष गरी आर्थिकले साथ दिन्न, आर्थिकले साथ नदिँदाखेरि अब ओझेल पर्ने हुन्छ।
हजुर हजुर
विशेष गरी मैले जत्तिकै दुःख त कुनै साथीले पाउनु भएको छैन होला जस्तो लाग्छ।
हजुर
एक त म शारीरिक रूपमा अशक्त मान्छे, अर्को कुरा विकट ठाउँमा जन्मेको मान्छेमा, अर्को कुरा अशिक्षित परिवारमा जन्मेको मान्छे, म हर कुराबाट
हजुर हजुर। वञ्चित हुनुहुन्छ।
सङ्घर्ष गर्दै र दुःख गर्दै म यो साङ्गीतिक यात्रालाई निरन्तरता दिएको छु, आज दिनेछु। म विशेष गरी म एउटा शिशु क्लासबाट म एक कक्षामा पनि प्रवेश गरेको छैन जस्तो मलाई अनुभव हुन्छ कि, किनकि म अझै पनि शिशुमा छु जस्तो लाग्छ कि, किनकि एक कक्षामा पुग्यो भनेपछि सफल भइन्छ, जब जग बलियो हुन्छ होइन, जग नै मैले पुरा गर्न पाएको छैन जस्तो लाग्छ।
हजुर। अँ अँ।
र त्यसैले गर्दा म यो गीत सङ्गीतको क्षेत्रमा लाग्न अप्ठ्यारो पनि छ र सजिलो पनि छ। र अप्ठ्यारो भयो भन्दैमा कुनै साथीहरूलाई म त्यो ओझेल पर्नुहोस् म भन्न चाहन्न, सङ्घर्ष गरियो भनेपछि अवश्य त्यो हामी गन्तव्य स्थलमा पुग्छौँ भन्न चाहन्छु म है।
भनेपछि अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ हामी, फेरि एउटा मिठो गीत सुनाऊँ न तपाईँको।
म तपाईँको माझमा एउटा रेकर्ड भन्दा पनि सुटिङ भएको गीत अस्ति नै म सुनाउन चाहन्छु।
सुनाऊँ न।
हे तिमीले मलाई आफन्त ठानेनौ, आफन्त ठानेनौ, गुड बाई भन्न अप्ठ्यारो मानेनौ, सजिलै भन्यौ गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। आफन्त ठानेनौ, आफन्त ठानेनौ, गुड बाई भन्न अप्ठ्यारो मानेनौ, सजिलै भन्यौ गुड बाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। अर्को जुनी कुरेकै छु सानो, तिम्रो चोखो माया पाउनलाई। हजुर हजुर, यो गीत मेरो आफ्नै लय सिर्जना थियो भने आफ्नै शब्द सिर्जना थियो, अनि स्वर मेरो र स्याङ्जाली गायिका बबिता माझीको थियो होइन।
निकै राम्रो गीत सुनाउनु भयो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसक्यौँ। तपाईँ सञ्चार क्लब नेपालबाट हेरिरहेका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई अगाडि बढाउन होइन? दर्शकहरूले जे होस् साथ सपोर्ट गरिरहनु भएको छ, अब सञ्चार क्लब नेपालमा हेरिरहेका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रिया?
विशेष गरी मेरो साङ्गीतिक यात्रालाई अगाडि बढाउन र तपाईँहरूको साथ सपोर्ट चाहिन्छ।
हजुर,
त्यसैले गर्दा मलाई हर समयमा हर टाइममा तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ र आजै पनि तपाईँहरूले मेरो साङ्गीतिक यात्रालाई अगाडि बढाउन सञ्चार क्लबलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न सक्नुहुनेछ र नभुल्नुहोला भन्न चाहन्छु। र विशेष गरी तपाईँहरूको लाइक, कमेन्ट, सब्सक्राइबले मेरो साङ्गीतिक यात्रा पनि अगाडि बढ्छ र तपाईँहरूको मौका पनि मिल्छ।
तपाईँले अगाडि बढ्ने मौका पनि पाउनु।
त्यसैले गर्दा म तपाईँहरूलाई यो आग्रह गर्छु कि लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि विशेष विशेष धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अगाडि जाओस्। समय र समाजको लागि धन्यवाद।
मेरो तर्फबाट पनि दुई चारवटा कुरा राख्ने मौका दिनुभयो।
हजुर,
सञ्चार क्लबलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सहकर्मी दिपेन्द्र थापा मगरलाई धेरै धेरै धन्यवाद, मिठो सम्झना व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। र विशेष धन्यवाद म हाम्रो क्यामेराम्यान सरलाई पनि धेरै धन्यवाद दिन्छु र सञ्चार क्लबको होल युनिटलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। नमस्कार है।
नमस्कार।